धरानको मेयरलाई कसैले खारेज गर्न सक्दैन उहाँले राजीनामा नगरेसम्म। तर दलकोलाई हर्क साम्पाङले एउटा मेयरको पद कतिसम्मको शक्तिशाली हुँदो रहेछ र मेयर के हो भन्ने कुरा, वडाध्यक्ष के हो भन्ने कुरा सबै कुरा उहाँले सिकाउनु भयो। मन्त्री के रहेछ भन्ने कुरा, मन्त्री हामी त पहिला पहिला त
आराम कुशलै हुनुहुन्छ।
एकदम आराम छ।
के छ त अनि हिजो आज यसो चुनावी माहौलहरू पनि अलिअलि देखिरहेको छ, कुदिरहेको छ समीरजीको, होइन?
अहिले चुनाव एकदमै अहिले अब भनौँ न एक खालको तरिकाले अब 84को अब मिसन 84 भन्छन् धेरैले होइन। 84को एउटा प्रि इलेक्सन पनि हो, यो चाहिँ प्रि इलेक्सन पनि हो। अनि अहिले हाम्रो एउटा चाहिँ भनौँ न एक खालको तरिकाले अब 84 कतातिर जान्छ भन्ने एउटा मोडललाई पनि एउटा देखेको छु क्या मैले।
पक्कै पनि, पक्कै पनि।
त्यो हिसाबले गर्दाखेरि जस अब तयारी हुँदैछ। इलाम हामी अब 3 चोटि जाँदैछौँ, अझै 3 चोटि जाँदैछौँ।
अझै 3 चोटि।
4 गते, 7 गते र 12 गते मेयर साहब चाहिँ जानुहुन्छ। हामी चाहिँ लगभग अब 2-4 दिनभित्रमा हामी चाहिँ उतै बस्ने गरेर जान्छौँ।
भनेपछि अझै 3-4 दिन तपाईँहरूको जाने योजना छ, होइन?
हो।
के छ त माहौल कतिको तातिएको छ हौ हिजो आज स्वतन्त्र, होइन? स्वतन्त्र भनेर फेरि अहिले त अब हन्टेड पार्टीलाई पनि त
एउटा तपाईँलाई एउटा कुरो के म भन्न चाहन्छु भने स्वतन्त्र भनेर म त एकचोटि इलेक्सनमा पनि गएको मान्छे हो।
हो हो हो
अनि के छ भन्दाखेरि नेपालमा एउटा भ्रम चाहिँ के छरिदिएको छ भने स्वतन्त्र भन्ने एउटा पार्टी खोलेको छ।
हो हो।
अनि त्यो पार्टीको विम चाहिँ कस्तो छ भने स्वतन्त्र हामी नै हो भन्छन् क्या उहाँहरूले। भोट माग्दा स्वतन्त्र घन्टीमा भन्छन्। धेरैजना हाम्रो चाहिँ नि सिधा सादा आमा बुवा जुन चाहिँ नि मताधिकार प्रयोग गर्नेहरूले चाहिँ स्वतन्त्र भनेको यही हो कि क्या हो भनेर पनि दिन्छन् क्या।
त्यस अब अन्त अब एक त स्वतन्त्र भइसकेपछि त अब उहाँहरूले घन्टीलाई भन्दा नि स्वतन्त्र भनेर चिनिरहेछ नि त अहिले त, होइन?
हो हो हो।
कतिको सम्भावना के छ इलाम क्षेत्रमा
सम्भावना यस्तो छ, 100% जित सुनिश्चित छ। ग्राउन्डको जुन तपाईँको हामीहरूले सर्वे हेरेर पनि थाहा पाइसक्यौँ। अनि अर्को कुरो के छ भन्दाखेरि अब काङ्ग्रेस, एमाले, माओवादीहरू भनेको फ्रस्ट्रेट भइहाल्यो। त्यहाँका केही फ्रस्ट्रेटहरू तपाईँको अलिअलि यसो त्यहाँका भोटहरू अरूतिर यसो रासोपातिर अलिअलि यसो जाने खालको एउटा सङ्केत चाहिँ थियो त्यसमा। अरू भोट भनेको सबै लगभग लगभग बहुमत भोट तपाईँको स्वतन्त्र उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिमलाई आउने सम्भावना छ र जित पनि सुनिश्चित छ।
हजुर हजुर।
त्यो आउने सम्भावना भन्दा नि आउनेवाला छ, जित सुनिश्चित छ जस त्यहाँनिर।
जस जनताले अब चाहिँ अलिकति केही परिवर्तन खोजेको हो कि जस्तो
परिवर्तन भन्नाले यस्तो छ, अब अधिकार के हो त पहिला कुरो है, हामीले अलिकति बुझ्नुपर्ने चाहिँ कुरा के देखियो भन्दाखेरि मतदान भनेर हामीले दान दक्षिणा दिँदाखेरि हामीले कसैलाई दिँदा हामीले त कहिले नै आशा त गर्दैनौँ त्यो व्यक्तिबाट त।
हो हो हो।
अनि यो मतदानलाई मतअधिकारलाई चाहिँ मतदान भनेर चाहिँ जब प्रस्ट्याइयो अनि मान्छेले आफ्नो मताधिकार आफ्नो अधिकारको कुराहरू भुले क्या। तर अहिले आएर पछाडि समयमा आएर चाहिँ दान होइन अधिकारको कुराहरू रहेछन् भन्ने कुराहरू बुझेको कारणले त अहिले धेरै चासोको विषय पनि भएको छ र अहिले इन्ट्रेस्टेडको कुरा नि भएको छ अहिले।
होइन, अब त्यही त 5 वर्ष, 5 वर्षको लागि आफैले चुनेर पठाउनु पर्छ, आफैले आफैमाथि शासन गर्नु भनेर पठाउने हो नि त एउटा जनताले त, होइन?
हो हो नि, पठाउने हो, हो त्यो त अधिकार दिएको हो
अधिकारको कुरो हो। हुन त अब जनताको चाहना इच्छा हो हुन त, होइन?
हो हो
तर के हुन्छ भने आफैलाई सरी चलाउने एउटा ड्राइभरै भनौँ न, हामी गाडीमा छौँ, ड्राइभर कस्तो राख्ने भन्ने एउटा हो नि त यो त, होइन?
हो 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 हो। त्यो ड्राइभर लगेर भए मथु हो कि त्यसलाई गएर भरे लास्टमा गएर तपाईँको खाउलोमा हालिदिने हो कि भिरमुनी हाल्ने हो कि त्यो क्या थाहा छैन। त्यो चाहिँ बुझ्नुपर्ने थियो, समस्या पो गर्ने हो कि भन्ने हो।
अलिक समाजसेवा पो गरिदिने हो कि, होइन?
तर त्यो अब अवस्था अहिले छैन। मलाई जहाँसम्म लाग्छ अब आउने दिनमा चाहिँ जस धेरै नै मानिसहरूले बुझ्नेछन् र अब त्यति सजिलै लाटा पनि छैनन् मान्छेहरू।
अनि जनताहरू नै अलिकति परिवर्तन हुनुपर्ने हुन त, होइन?
हो
जनताहरू पनि यदि हामीले अब नेता परिवर्तन गर्नु पर्यो भने जनता परिवर्तन हुनु पर्यो नि त, होइन? एक समयमा हाम्रो गोपी हमालले भनेको छ, यदि हामीले देशले परिवर्तन गर्नु पर्यो भने सबैभन्दा पहिले जनता परिवर्तन हुनुपर्छ।
हो हो, जनता परिवर्तन हुनु पर्यो, जनता स्वतन्त्र हुनु पर्यो। अनि पार्टी सबै पार्टीको कार्यकर्ता भएर त भएन नि त, बाख्रा कुखुरा पनि पार्टीको भए जस्तै क्या, त्यस्तो चाहिँ हुनु भएन। र मलाई त एउटा कुरो के लाग्छ भने नेपालको इतिहासमा सबैभन्दा
हजुर।
ठुलो एउटा के भइदिएको छ भन्दाखेरि हाम्रो इतिहासमा हेर्ने भने चरम होइन, चरम उत्कर्षमा अहिले चेतनाको विकास, राजनीतिक रूपमा चेतनाको विकास भएको चाहिँ के लाग्छ भने अहिले नै जस्तो लाग्छ क्या मलाई।
जस अब पछिल्लो समयमा अब हामी के कुरा गरौँ, अहिले किन चाहिँ तपाईँको तिनवटा अब 753वटा नगरपालिका छ होइन, 753वटा नगरपालिकामा तिनवटा मात्रै नगरपालिकाको चाहिँ अलिकति चर्चामा आउनु कारण चाहिँ कारण छ नि त होइन, किनभने अलिकति स्वतन्त्र भइसकेपछि चाहिँ केही काम हुँदो रहेछ है भन्ने पनि त एउटा बुझियो नि त होइन, बुझाइ त त्यो पनि आयो नि त अहिले त।
हो हो हो, त्यो कारण पनि त्यही हो। हो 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 हो, त्यो आयो।
भनेपछि इलाम क्षेत्रमा यसपालि लगभग लगभग हाम्रो डकेन्द्र सिंह थेगिमको जित सुनिश्चित छ।
यो चाहिँ एउटा मुद्दाको जित हो है। यसलाई कसरी पनि लिनुपर्छ भन्दाखेरि डकेन्द्र सिंह थेगिम भनेको चाहिँ एउटा पात्र मात्रै हो। त्यहाँ चाहिँ नि के छ त भन्दाखेरि अब सदियौँ वर्षदेखि एउटा चाहिँ नि उत्पीडनमा परेका होइन, तपाईँको चाहिँ नि समुदायहरूको एउटा प्रतिनिधित्व हो, समानताको लागि एउटा लडाइँ हो यो है।
हो हो।
हरेक नेपालीहरू आफ्नो यो देशमा यो भूमिमा चाहिँ होइन एक समानता छ र यो सबैको भाग हाम्रो चाहिँ नि के हो त भन्दाखेरि हामी जति छौँ सबैजनाको यहाँनिर समान अधिकार छ भन्ने एउटा त्यो एउटा देखाउनको लागि, त्यसको रिप्रेजेन्टेसनको लागि एउटा पात्र मात्रै हो उहाँ चाहिँ। र जित चाहिँ तपाईँको सुनिश्चित नै छ भनौँ न।
जस्तै अब यसरी कुरा गरिरहँदाखेरि हुन त त्यहाँ अब एमाले रासपाहरू पनि अब्बल अब्बलहरू छन् होइन।
हो
विशेष चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिममा चाहिँ अब एउटा भनौँ न जित्ने एउटा पोइन्टहरू हुन्छ नि, त्यो पोइन्टहरू चाहिँ के के होला यहाँलाई लाग्यो?
हो, पोइन्टमा अहिले सबैभन्दा परिपक्व, एकदमै परिपक्व भन्नुपर्छ। उहाँ जतिको परिपक्वता र त्यो माटोलाई चिनेको, त्यो माटोमा तपाईँको चाहिँ नि परिचित, सायद उहाँ जतिको अनुभवी उम्मेदवार कोही पनि हुनुहुन्न त्यहाँनिर।
पक्कै पनि, किनभने त्यो ठाउँलाई
र उहाँ हो एक उहाँ आफैमा एउटा शिक्षण पेसामा लामो समयसम्म चाहिँ तपाईँको व्यतीत गरेको व्यक्ति, उहाँले तपाईँको चाहिँ नि सम्पूर्ण उत्पीडनहरूमा परेका होइन, र तपाईँको चाहिँ नि सबैको यो देशमा समान अधिकार छ भन्ने एउटा तपाईँको चाहिँ नि मुद्दा बोकेको, 41 घटकले साथ समर्थन दिएको व्यक्ति होइन, साझा उम्मेदवार।
साझा उम्मेदवार हो।
त्यसमध्येमा पनि अहिले स्वतन्त्रहरूले वास्तवमै काठमाडौँमा, धरानमा, तपाईँको चाहिँ धनगढीमा यसरी काम गरिरहँदाखेरि चाहिँ किन चाहिँ आखिर यति धेरै राम्रो भयो स्वतन्त्रहरू भन्ने मेन स्वतन्त्रको वेम ल्याउने धरानका मेयर हर्क साम्पाङज्यू, जसले चाहिँ नि आज विश्वभरि, आज म त के भन्छु भने संसारैभरि रहनुभएका हाम्रा नेपाली माझमा राजनीतिक रूपमा चेतनाको विकास गरिरहनुहुने, चेतनाको खेती गरिरहनुहुने हो कि उहाँले जति बहस अहिले कसैले छिर्नु भएको छ त?
हो,
छैन नि त।
सक्दैन सक्दैन।
उहाँ जस्ता व्यक्ति जसले चाहिँ तपाईँको चाहिँ नि आफ्नो उम्मेदवार होइन डकेन्द्र सिंह थेगिमलाई समर्थन गरेर तपाईँको उठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि एउटा चाहिँ नि वास्तवमा भन्ने असली स्वतन्त्र भन्नुपर्छ क्या। यहाँ डुप्लिकेट स्वतन्त्र, पार्टी स्वतन्त्र पनि छ क्या। कोहीले चाहिँ अब पार्टीको चुनाव चिन्ह लिएर स्वतन्त्र हुँ भन्दै हिँड्ने होइन, त्यो पनि परिपाटीहरू देखिरहेको छौँ। त्यसको अन्त्यको लागि पनि के देख्छु मैले भन्दाखेरि चाहिँ लगभग लगभग जित सुनिश्चित छ क्या। त्यसो गर्दाखेरि
माहौल कस्तो देखिन्छ त? तपाईँहरूले त अब यस्तो फोनतिर पनि अलिअलि कुराकानी हुन्छ होला होइन?
फोन भन्दा नि म त अब ग्राउन्डमै गएर आएको मान्छे हो।
हजुर।
एकदमै तपाईँको 2 दिन त म सर्वेको लागि गाउँ गाउँमै छिरेको थिएँ। अब पहिला चरणमै हो देख्दाखेरि, तर एकदमै त्यहाँका मानिसहरू मेयर हर्क साम्पाङका अत्यन्तै धेरै शुभचिन्तकहरू हुनुहुन्छ।
हो,
उहाँहरू पार्टीको कुन थियोसँग सरकार भएन, तर हर्क साम्पाङले साथ र समर्थन दिएको व्यक्ति गलत दिनुहुन्न र उहाँलाई हामी साथ समर्थन दिन्छौँ भनेर लागि पर्नु भएको छ।
त्यहाँको जनताहरू पनि त होइन अलिकति के छ भने पछिल्लो समयमा त मेयर साहबले गरेको कामहरू त अब धेरै उत्कृष्टै छ भनौँ न होइन, किनभने अब उहाँ भनेको एक त भ्रष्टाचार पनि नगर्ने र गर्न पनि नदिने।
हो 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 हो
यदि अब उहाँलाई सपोर्ट गर्नका लागि उहाँ जस्तै मान्छेहरू उहाँले चुनेर त निस्किने हो नि होइन, सपोर्ट गर्ने नै हो नि।
हो हो
मेयर साहबले सपोर्ट गर्ने र उहाँले साथ दिने मान्छे त पक्कै पनि भनौँ न त्यो नर्मली त नहोला होइन, त्यस्तो पनि हुन्छ नि त।
हो हो, त्यही त हो। त्यही हिसाबले एकदमै भनौँ न एक खालको तरिकाले अब उहाँको समर्थनमा हुनुहुन्छ र जित त अब सुनिश्चित छँदैछ नै। किनभने त्यहाँ तपाईँको चाहिँ नि अब पार्टीले जितेर केही गर्दैन रहेछ भन्ने कुराहरू उहाँलाई थाहा भइसक्यो क्या। अब हिजो त्यत्रो सुभाष चन्द्र नेम्बाङ एमालेको चाहिँ उपनेता भएर बस्दाखेरि अनि केन्द्रको त्यत्रो ठुल्ठुलो पदहरू उहाँले गरिरहँदाखेरि सरकार त्यत्रो 3-3 वर्ष त हिजो भर्खर पनि तपाईँको उहाँहरूको बहुमतको सरकार हुँदाखेरि पनि त्यो ठाउँमा 2017 सालदेखि बाटो बनाउँदाखेरि नबनिने, 2036 सालदेखिको बाटो निर्माण गरेको काम अहिलेसम्म नहुनु।
हो हो हो।
भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यहाँको तपाईँको चाहिँ मानिसहरूलाई जुन तरिकाले हेरियो त्यसको बदलामा पनि अहिले स्वतन्त्रलाई जिताउन आवश्यक छ।
किनभने अब उहाँहरूले त पार्टीले के गर्ला भन्ने धेरै आशा थियो नि त उहाँहरूलाई होइन।
हो, धेरै आशा थियो, तर आशा गरेर मात्रै भएन र गर्दैन रहेछ भन्ने पनि प्रमाण भयो। एक वर्ष होइन, एक साल होइन, 2 साल होइन, 3 चोटि होइन, 4 चोटि होइन, 5 चोटि होइन, कतिचोटि गर्ने त अब होइन। र फेरि अहिले के छ भन्दाखेरि जुन अहिले एमालेको का जुन उम्मेदवार छ सुहाङ छ, सुहाङको चाहिँ एउटा के छ भन्दाखेरि उहाँको धरातल राजनीतिक पनि होइन एकातिर, दोस्रो कुरो उहाँको त्यो जग्गामा त्यो ठाउँमा केही पनि योगदान छैन।
हो हो, सुहाङ सुहाङ हजुर।
फेरि
होइन, उहाँले त भन्नुहुन्थ्यो मैले धेरै दुःख गरेको छु, भाँडा माझेको छु होइन भन्ने खालको कुराहरू पनि सुनिएको छ नि त सामाजिक सञ्जालमा।
होइन, त्यो यस्तो छ नि त, दुःख गर्नुपर्छ ठिक छ, त्यो राम्रो कुरो हो कि विदेशमा दुःख गर्नुहुने हाम्रो तमाम हाम्रो अहिले देश विदेशमा रहनुहुने हाम्रो त नेपाली भाषीहरू हुनुहुन्छ होइन, विदेशमा हुनुहुन्छ। उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले थाहा छ नि त, उहाँहरूले दुःख गर्नुभएको छ है। तर के छ त भन्दाखेरि त्यसको मतलब चाहिँ विदेशमा दुःख गरेकोले हुँदैन भन्ने कुरो होइन।
पक्कै पनि, किनभने उहाँले पनि त केही त बुझेको हुनसक्छ।
यो ठाउँको धरातलमा चाहिँ यो ठाउँको धरातलमा चाहिँ रहनुपर्छ।
जस
उहाँको हिसाबले हेर्दा उहाँले त्यो ठाउँको बारेमा उहाँलाई थाहा पनि छैन।
तपाईँको भनाइ चाहिँ त्यो ठाउँमा के को आवश्यकता छ होइन, कुन गल्लीमा कस्तो समस्या छ, कुन ठाउँ कुन घर परिवारमा कस्तो समस्या छ अथवा कहाँको बाटो बिग्रिएको छ भन्ने त्यहाँको भौगोलिकसँग चाहिँ परिचित हुनु पर्यो भन्नु खोजेको होइन, त्यो हो नि त।
हो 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 बिग्रेको छ। हो, त्यो चाहिँ हो, त्यो मेन त्यो चिज भयो भने पो बल्ल तपाईँको चाहिँ नि त्यहाँको एउटा हुन्छ त होइन।
हो हो।
र अर्को कुरो उहाँले राजनीतिक क्षेत्रमा अहिले त्यस्तो योगदानै गर्नुभएको छैन कि सेन्टिमेन्टलले मात्रै हुँदैन नि, भावनाले यहाँ देश चल्ने भएदेखि त नि यो देश उहिले विकास भइसक्थ्यो क्या। किनभने त यहाँ त नेताहरू सबै आफ्नो मान्छे आफ्नै मात्रै लाउँछ, सबै कुराहरू गर्छन्। त्यस कारणले गर्दाखेरि त्यो चिज हुने चिज होइन। मैले त्यही भएर चाहिँ अलिकति यसलाई के पनि एउटा लिएको छु भन्दाखेरि विकास भावनाले हुँदैन, नीति र तपाईँको कामले गर्दा मात्रै हुने।
हजुर।
त्यस कारणले गर्दा त्यति सजिलो छैन त्यहाँ जित्नलाई।
जस्तै हो नि त, मान्छेले र जनताले भाषणले त यो ठाउँलाई सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड नै बनाइसकेको हो होइन।
हो त्यो सबै बनाइसक्यो।
तर यो फेरि कस्तो छ भने
र यो भाषण र आसनले बन्ने देश पनि होइन। यो देश कस्तो खालको देश हो भन्दाखेरि एकदमै म के भन्न चाहन्छु भने यो देश भनेको चाहिँ एकदमै भर्जिन ल्यान्ड हो। यसलाई हामीले खुन जोत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, उर्वर बनाउनुपर्छ यो, अनि मात्रै यसले चाहिँ नि हाम्रो आधारभूत आवश्यकताहरू जब परिपूर्ति गर्छ नि अनि त्यहाँबाटको एक स्टेपको लेभल चढ्छ क्या। हामीहरू भन्छ नि त बुढापाकाले, खुड्किलो बिस्तारै चढ्दै जाऊ, एक एक स्टेप, एकैचोटि 5 स्टेप माथि जम्प गर्छु भने त भएन नि त।
भएन भएन भएन।
त्यो चिज चाहिँ हाम्रो नेपालमा चाहिँ त्यो खालको हिसाब किताब लाउँछन् क्या जहिले पनि।
होइन, यहाँ चाहिँ कस्तो छ भने एकैचोटि 1 खुड्किलोबाट एकैचोटि 3 खुड्किलो, 6 खुड्किलो।
हो, त्यो त हुँदैन। त्यो चिज गर्न खोजेर नै यो देश बिग्रेको क्या। यहाँ जब एउटा के अरे त्यो सियो बनाउनु सक्दैन, एउटा चाहिँ नि राम्रो चिज केही उत्पादन गर्न सक्दैन, परनिर्भरता हुनुपर्छ यहाँनिर। अनि यहाँ गफ पिटेर खाने, गफ हानेर खानेहरू ठुल्ठुलो गफ दिएर हुन्छ त हुँदैन नि त। त्यही भएर पनि एक हिसाबले हो भने अहिले नेपालमा ठुलो एउटा आन्तरिक सङ्घर्ष छ, अब विचारको सङ्घर्षहरू चलिरहेको छ। त्यो सङ्घर्ष के भन्दाखेरि एक खालको काम गरी खानेको एउटा सङ्घर्ष छ भने एउटा गफ पिटेर खानेको। ती गफ पिटेर खानेहरूले चाहिँ अहिले के भन्दाखेरि सामाजिक सञ्जालहरूदेखि लिएर यो विम पनि ल्याउँछन् क्या यिनीहरूले। यिनीहरूले कस्तो खालको विम पनि ल्याउँछ भनेदेखि चाहिँ नि होइन कि क्या हो जस्तो ल्याउँछ, किनभने यिनीहरूको कामै गफ हानेर खाने हो। अनि काम गरेर खाने मान्छे काममा व्यस्त हुन्छ क्या, तर उसले चिनेको चाहिँ हुन्छ फेरि
हो हो, उनीहरूले त त्यो काम गर्नेलाई त अब फुर्सद त्यति हुँदैन।
हुँदैन। अनि यो गफ गरेर खानेहरू ए गरिराखेको हुन्छ क्या, एउटा स्टाटस के लेखेको हुन्छ मुनि आ आउँछ नि त त्यहाँ, हाम्रो मेरो साफमा घरिघरि हेर्छु क्या है, अनि त्यहाँ आएको हुन्छ क्या मुनि।
हो।
तर हुनेवाला त केही पनि छैन, किनभने बिस्तारै बिस्तारै सबैजनाले बुझिराख्नु भएको छ, बुझिसक्नु भएको छ। अब धेरै टाढो छैन समय।
के छ तपाईँको चाहिँ आगामी योजनाहरू के छ त हाम्रो समीरजीको चाहिँ होइन? हुन त अब यो उपनिर्वाचन
अब यस्तो छ, सबभन्दा ठुलो कुरो चाहिँ एउटा सबैजनाले मलाई प्रायः सोध्नुहुन्छ खै किन हो होइन।
तपाईँ
अब के छ समीरजी, अब आउने चुनावमा पनि भन्नुहुन्छ के छ योजना हुन्छ? मेरो योजना चाहिँ के छ भने नेपाल अधिराज्यभरिका तमाम आम नागरिकमा राजनीतिक चेतना ल्याउने मेरो चाहिँ काम। म चाहिँ यो अहिले एकदमै ठुलो खेलिरहेको छु होइन। मलाई के बन्नुको केसँग त्यो मैले केही पनि सरोकार राखेको छुइनँ, खालि मैले एउटै मात्रै सोच बनाइराखेको छु, कस्तो भने हामी राजनीतिक रूपमा किन यति साह्रो चेतनहीन भयौँ त, चेतनाहीन भयौँ भन्ने कुरा हो क्या। त्यसको परिणाम हामीले एउटा कुरो के छ भन्दाखेरि नेता यस्तो आयो उस्तो आयो मात्रै भन्छौँ नि त हामी, तर नेता त्यस्तो ल्याउने हामी हो क्या फेरि,
हो हो हो, त्यो छान्ने त तपाईँ हामी नै हो त्यो नेतालाई।
त्यो जनता त हामीले हो नि त फेरि, किन ल्याउनु त, ल्यायौँ त हामीले त्यसो भए नल्याउँदा हुन्थ्यो नि त त्यस्तो मान्छे भन्ने चाहिँ एउटा त्यो के छ त भन्दाखेरि नबुझ्दाखेरिको एउटा त्यो परिणाम छ क्या। त्यो कारणले गर्दाखेरि अब अहिले आएर म सामाजिक रूपमा भौतिक रूपमा उपस्थिति भएर पनि अहिले त भर्चुअल वर्ल्डको एकदमै ठुलो अहिले सञ्चार छ होइन, त्यसलाई पनि भरपुर सदुपयोग गरेर चाहिँ म अहिले के भन्छु भने अहिले मैले एकदमै एउटा चाहिँ नि ट्रेन्डिङ ल्याएको कुरा के भन्दाखेरि मत अधिकार र मतदान भन्ने ठुलो एउटा शब्दको एउटा चाहिँ नि केलाउनु पर्ने अवस्था आएको छ।
खुल्ला राख।
पहिला पहिला के भन्थ्यो अरे भन्दाखेरि हाम्रो बाबुबाजेहरूले सुनेको अरे है गाउँघरमा यस्तो ल्याप्चे हान्थ्यो क्या। अनि यो ल्याप्चे भनेको अर्थ चाहिँ के थियो भन्दाखेरि त्यो ल्याप्चे लाउनु भनेको चाहिँ भोटमा हाल्नु भनेको चाहिँ त्यतिखेरको सिधा सादा बुढोपाकाले पनि के सोच्थ्यो अरे भनेदेखि यो भनेको चाहिँ सबै मैले दिएँ भनेर चाहिँ अधिकार दिएको भनेर चाहिँ ल्याप्चे दिन्थ्यो।
ल्याप्चे।
पहिला पहिला भोट ल्याप्चे हुन्थ्यो अरे क्या, यस्तो स्वस्तिक छाप त पछाडि आएको नि त।
हो हो हो।
अनि कहाँ कहाँ जानुपर्ने भनेको तल एउटालाई अधिकार दिन जानुपर्ने र हामीले अधिकार गर्नु भनेर चाहिँ अधिकार दिन जानुपर्ने हुन्थ्यो। को भन फल्ना, ए म जान्न, त्यस्तो अधिकार दिनु, त्यसलाई किन दिनु पर्यो म अधिकार भनेर भन्ने अरे। अनि त्यसो भइसकेपछि के भयो भनेदेखि चाहिँ मान्छे त भोट हाल्नै आउँदैन। अब 5000 भएको ठाउँमा तपाईँको भरे 200-300 मत आउँछ। अनि त्यो भइसकेपछि अब चुनावमा कमसेकम पनि यति भोट गर्नुपर्ने भन्दा अनि त्यतिखेर मान्छेले कुरा सुनेको एकैजनाले 28 चोटि पनि भोट हालेको छ अरे क्या त्यतिखेरको समयमा।
त्यो त्यतिखेर।
अब ती पार्टीहरूले भोट पुऱ्याउनुको लागि के के गरेर 28 भोटसम्म पनि हालेको यो हातले हौ भान्जा भनेर भन्छ क्या मलाई। अनि किन भन्दा अब त्यो डराइहाल्ने मान्छे आउँदैन थियो, अब अधिकार दिनु भनेपछि त नआउने भयो अधिकार।
आफ्नो अधिकार अरूलाई दिनु भनेको त
अनि पछाडि आएर त के भयो भन्दाखेरि मतदान। अनि मतदान भनेको चाहिँ के हो भन्दाखेरि दान दिने, आफ्नो दान दिने।
आफ्नो मत दान दिने।
अनि हामी नेपाली चाहिँ के हो भन्दाखेरि फेरि दानी र दामी हो क्या। फेरि हामी चाहिँ दान गर्नुलाई एकदम हामी चाहिँ अगाडि बढिहाल्ने, मान्छेहरूलाई दयालु भएको मन होइन, ताल परे ज्यानै पनि बलिदान गर्नलाई तयारी मान्छे, हाम्रो त्यो स्वभाव त्यस्तो।
हो हो हो, होइन, हाम्रो त्यो स्वभाव नै त्यस्तो हो।
अनि के गर्नु जानुपर्ने भन्दाखेरि ए यसो एउटा भोट दान दिनुपर्ने रे भनेपछि त अनि मान्छेले के सोच्यो भन्दा त ए दान त रहेछ जाब दिउँ न त भन्ने भयो। दान दिँदा दिँदा आफ्नो सबै सर्वस्व अधिकारहरूदेखि लिएर सबै गुमाइसकेको थाहै छैन मान्छेलाई।
थाहा मान्छेलाई थाहा हुँदैन।
अनि यही अधिकार चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ, हामी अब जाग्नुपर्छ। गलत मान्छेलाई अधिकार दिएर गलत मान्छेलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ अब हाम्रो हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दा अब चाहिँ तपाईँ हामीले यो दान होइन अधिकारलाई चाहिँ सदुपयोग गरौँ भन्ने मैले एउटा अभियानै चलाएको छु क्या। त्यो अभियान अन्तर्गत चाहिँ अहिले जे होस् अब धेरैजना अहिले मसँग फेसबुकमा जोडिनुहुन्छ अनि कुराहरू गर्नुहुन्छ होइन, अनि जस खुसी लाग्छ तपाईँले चलाउनु भएको अभियानहरू चाहिँ अलिकति यो कुराहरू राम्रो छ भन्ने कुरा।
जस्तै हामीले होइन आम दर्शकहरूले चाहिँ समिर तामांग भनेर चाहिँ कस्तो खालको मान्छे हो भन्यो भने चाहिँ यहाँ चाहिँ कस्तो खालको मान्छे हो जस्तो लाग्छ तपाईँ एउटा व्यक्तिगत रूपले हेऱ्यो भने?
होइन, म त एकदमै साधारण मान्छे हो, भुइँ मान्छे हो भन्छु म चाहिँ होइन। म सानैदेखि स्ट्रगल गरेको मान्छे हो। म सानो छँदाखेरि मेरो जन्म चाहिँ सङ्खुवासभामा भयो। तत्पश्चात म पढाइको लागि भनेर मेरो दाईहरूसँग, दाईहरू ठुलो हुनुहुन्थ्यो, म चाहिँ अलिक सानै भएकोले गर्दा धरानमा हामी पढ्नको लागि आयौँ 52 सालतिर। त्योदेखि अब त्यो जुन सङ्घर्ष चल्यो माओवादीको होइन, म सानो थिएँ, एकदमै सानो होइन, भर्खर म चाहिँ नि एकदम यङ मान्छे, हिँडिरहने सानो मान्छे।
हो हो हो।
त्यतिखेर हाम्रो 6 जना दाजुभाइमा 3 जनालाई चाहिँ माओवादीले लाने भनेर आएको थियो कुरा घटना।
घटना त तपाईँ र मेरो त लगभग लगभग एउटै एउटै रहेछ।
अनि त्यस्तो भइसकेपछि के भन्दाखेरि अब हामी चाहिँ एकदमै मेरो फ्यामिलीमा चाहिँ कस्तो भन्दाखेरि मेरो आफ्नो परिवारमा एकदमै हामी पछौटे जय जन्म भएको क्या।
हो।
म हुन त मेरो दाजुभाइहरूमा, हाम्रो बाउको दाजुभाइमा चारजना दाजुभाइमा साइलाको छोरा हो, तर पनि हामीहरू एकदमै पछौटे छौँ। कारण किन भन्दाखेरि उहाँ हाम्रो बुवा र मम्मीले बिहा गरिसके पश्चात धेरै लामो समयसम्म हाम्रो बुवा मम्मीको चाहिँ जय जन्म नभएको छ। 12 वर्ष पछाडि, 12 वर्ष पछाडि हाम्रो जय जन्म हुनुभएको रहेछ, भएको रहेछौँ हामी।
अच्छा, त्यति लामो।
त्यो बिचमा के भयो भन्दाखेरि अब अन्तिममा आएर हामी जय जन्म सुरु भएपछि त्यतिखेर फटाफट हामी छोराहरू जन्मेछौँ, एकजना दिदी अनि त्यहाँबाट सबै छोरा छोरा।
छ भाइ छोरा।
अनि पछाडि आएर यो त द्वन्द्वकालीनमा अब माओवादीको समयमा चाहिँ अब तपाईँको त
त्यतिखेर त फेरि यस्तो यस्तो थियो नि त, प्रत्येक घरबाट एउटा एउटा लाने।
तिनजना छोराहरू छ, तिनजना छोराहरूमा अब एकजना चाहिँ लानु, तिनजना यस्तो छजना छ, तिनजना चाहिँ लानुपर्छ भन्ने कुरा आएको थियो त्यतिखेर।
छजना।
अनि मेरो मम्मीले चाहिँ यस्तो मैले जिन्दगीमा सबैभन्दा म हेलित भएर जन्मेको मेरा छोराछोरीहरू, मलाई मान्छेले बोइला बाख्रा बनाएन कि राँगा बनाएन कि कुखुरा बनाएन कि त्यो समाजमा त्यो बेलाको समयमा यस्तो दुःख मैले सहेर जन्माएको मेरो छोराछोरी म दिन्न भनेर चाहिँ उहाँले हामीलाई यतातिर अब हामी एउटा भुपू भनौँ न होइन, इन्डियन आर्मीको परिवार मेरो बुवा चाहिँ होइन, त्यो भएकोले गर्दाखेरि एउटा भुपूको छोरा पनि हो।
हो हो। ए
अनि हाम्रो धरानमा पहिलादेखि नै आवत जावत रहिरहने, अब फुस्रे क्याम्प यहीँ हजुर नजिकै, अनि आइरहन्थ्यौँ।
खुस्रे क्याम्पमा त यहाँ त अब नजिकै।
मलाई सानोदेखि नै याद छ, मलाई 2.5 वर्षदेखि म धरान आएको अरे। अनि बाउसँग पेन्सन थाप्न आउँदा आउँथेँ, अनि बुवासँगै जान्थेँ, फेरि त्यस्तो याद छ क्या सानोदेखिको। अब हिँड्न थालेदेखिकै मलाई ल्याइरहनुहुन्थ्यो क्या धरानमा। अनि मैले पहिलोचोटि गाडी यो माथि हिलेमा देखेको थिएँ, त्यहाँसम्म हिँडेर आउनु पर्थ्यो नि त पहिला राजाको पालामा।
हो हो हो।
राजाको पालामा हाम्रो गाउँतिर भनेको त नुन मात्रै जान्थ्यो, अब अन्न पानी भनेको हामीले गाउँतिरै अब मकै यताउति उत्पादन गरेर खाइन्थ्यो।
आफै उत्पादन भइहाल्थ्यो।
अब अहिले त गाडी पुग्यो, गाडी पुगिसकेपछि अब हाम्रोतिर अलैँची बेसी लाउन थाल्यो, के के लाउन थाल्यो।
हो।
अब त्यहाँ पछाडि गएर चामलहरू किनेर खाने भए, खेत लाउने ठाउँमा अलैँची लायो।
अलैँची लाउन थाल्यो नि त अहिले त।
अब एक मन अलैँचीले तपाईँको 10 मन तपाईँको चाहिँ नि धान फलाइ आइहाल्छ।
धान आइहाल्छ।
अनि त्यो भएपछि अब त्योभन्दा कति सस्तो कति सजिलो खेती पनि एकचोटि लगाएपछि बाह्र लाउनु नपर्ने, बारम्बार खाइरहनु पाउने, त्यो भएपछि धेरै सहज पनि भयो।
हो हो हो। हो हो।
अनि त्यहाँबाट के भयो भन्दाखेरि अब म यतै पढाइको सिलसिलामा यतै पढ्दै गर्दाखेरि अनि मैले अब लगभग 62-63 सालतिर चाहिँ अब हामीले फ्यामिलीबाट एउटा सानो व्यापार बिजनेस सुरु गरियो। अनि व्यापार बिजनेस सुरु गर्दै जाँदाखेरि चाहिँ अब नेपालमै केही गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको चाहना। अनि मेरो दाजुहरू 3जना विदेशमा तपाईँको श्रम गर्नुहुन्थ्यो। पछाडि आएर होइन दाइ अब नेपालमै गर्नुपर्छ भनेर नेपालमै आएर अनि फेरि गर्न थाल्यो। अहिले अब हामीले जे सबैजना मिलेर होइन लगभग अहिले हाम्रो परिवारमा 40जना जति चाहिँ हामीले रोजगार दिएको रहेछौँ मान्छे 40जना हाम्रो परिवारबाट त्यतिजनालाई रोजगार हामीले दिन सफल भएको रहेछौँ अहिले चाहिँ आएर।
40 जनालाई रोजगार दिइदिए हुनुहुन्छ अहिले तपाईँले। भनेपछि हामीले के अरे केही गर्नका लागि बाहिरै जानुपर्छ भन्ने पनि त होइन नि त।
अनि पर्छ भन्ने छैन, यहाँ पनि हुन्छ भन्ने एउटा काम हो। त्यो परिवारमा हामीले एउटा सोच बनाएर गरियो। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि म सानैदेखि अलिकति राष्ट्र देशप्रति अत्यन्तै धेरै हुने, अनि मेरो बुवा चाहिँ भुपू आर्मी है, अनि त्यसमा पनि अब 5वटा त लडाइँ लड्नु भएको रहेछ उहाँले अघि।
फेरि पाँचवटा।
अनि हाम्रो चाहिँ नि मलाई ठ्याक्कै सङ्कटकालको याद आउँदाखेरि चाहिँ कस्तो भने हाम्रो बुवाहरूलाई चाहिँ त्यतिखेर घर लौरो क्या, जस्तो अब हाम्रो यो राई लिम्बू तामाङ गुरुङ मगरहरूको बस्तीमा चाहिँ कस्तो हुन्थेछ त्यतिखेर अब भर्ती लाउँदाखेरि first world war second world war चल्यो नि त।
हो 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 हो।
त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि घर लौरो लान्थ्यो नि त हाम्रो मान्छेहरूलाई अब युद्धमा सघाउनुको लागि भनेर भन्थ्यो अरे। भनेपछि कस्तो रहेछ भन्दाखेरि लगभग लगभग त्यो चाहिँ मलाई सबै थाहा छ क्या त्यो कहानीहरू चाहिँ अब बुवाहरूले बताएको अनुसार घर लौरो लानुपर्ने अरे क्या। भन्नु खोजेको हामी चाहिँ अब युद्धमा हाम्रो देशले पार्टिसिपेट नभए पनि उता अर्काको देश अर्कोको लागि सपोर्टको लागि भने पनि जानुपर्ने भनेर गर्दाखेरि लगभग अब 2.5 लाख 3 लाख पहिलोकोमा लगभग 3 लाखको हाराहारीमा हाम्रो नेपाली गोर्खाली फौजले शहादत अर्काको देशमा बलिदान हुनु पर्यो अर्का देशको लागि। सेकेन्डमा गर्दा लगभग तपाईँको 5 लाख होइन, 5 लाखको हाराहारीमा तपाईँको चाहिँ नि हाम्रो लस्ट भएछ भनौँ न होइन।
एहे।
अनि अहिलेको जनसङ्ख्यालाई हेर्ने भने पनि त -3% होइन, त्यो जनसङ्ख्या कसरी घट्यो भन्ने एउटा लाग्छ नि त। जस्तै अब त्यो भयो। पछाडि समयमा आएर हाम्रो गाउँमा अचम्म लाग्दो एउटा कुरो छ फेरि, अनि खै यो कसरी हो के गरे हो मैले पनि अचम्म लाग्यो। 42 जनाको बन्ध्याकरण गरेको छ हौ हाम्रो बुवाहरूभन्दा मुनिको हो
आम्मा, त्यो जमानामै।
त्यो जमानामा।
मेरो बुवाभन्दा अलिक मुनि एजको 44-45 सालतिर होइन, हाम्रो गाउँमा 180 घर छ, हाम्रो जम्मा 50 40-50 घर शेर्पा अनि 70-80 घर लिम्बू, अनि हामी 2 घर तामाङ अनि 2-3 घर खनाल छेत्री, खनाल बाहुन छेत्रीहरू थियो।
हामी
अनि हाम्रो गाउँमा लगभग लगभग मैले तथ्याङ्क हिजो अस्ति यस्तो गरेको, त्यो यतिखेर 500 रुपियाँ पैसा दिन्थ्यो अरे क्या,
त्यो बन्ध्यकरण गर्दा
बन्ध्याकरण गरेर जनसङ्ख्या बढ्यो भनेर चाहिँ अब भनेर चाहिँ अनि ड्याङ्गै तपाईँको बन्ध्याकरण गरेको क्या, 500 पनि आयो।
त्यो 500 रुपियाँ पनि आयो त्यतिखेर त फेरि 500 भनेको अलिक ठुलै रकम थियो नि त।
500 के अनि तलबै 100 कति खान्थ्यो, अनि 500 पाउँदा त कहाँ कहाँ हुने, अनि त्यतिखेर त के के हुन्थ्यो नि त्यो 500 त 25 रुपियाँ किलो कता मासु पाउने अरे, अनि के जाबो अनि 30 रुपियाँ किलो होइन, अनि त्यस्तो अनि 500 पाउँदा के हुन्छ हालत होइन, ए सबै बन्ध्याकरण हानिदिइहाल्छ, जनसङ्ख्या त गाँठो स्वाहा है।
अनि अनि अनि
अनि यसो विचार गर्छु यो के के भएर यो म धेरै यसबारे पनि म घरिघरि गहन पनि हुन्छु, भावुक पनि बन्छु यो कुराहरूले कसरी यो के भइरहेछ यो देशमा है, किन यस्तो भइरहेछ, किन यो चेतनाको यो के हो भन्ने कुराहरू। अनि
त्यहाँदेखि तपाईँले अलिकति यो विषयमा होइन खुल्दुली लाग्न थाल्यो।
मलाई खुल्दुली लाग्थ्यो पहिलादेखि नै। अनि हाम्रो अब यो एक हिसाबले भने हाम्रो देश कतातिर जाँदैछ, किन यो देशलाई कतातिर लानु खोजिरहेछ, म घरिघरि यो विषयमा अध्ययन गर्छु क्या। अनि मलाई चिन्ता लाग्छ क्या यो विषयमा। अनि अब हामी नेपालीहरू यहाँबाट प्रायः जस्तो सबै विदेशिनु पर्ने, अनि अहिलेको तथ्याङ्कमा के देखिँदो रहेछ भने 2.5 लाख जना चाहिँ नेपालीहरू प्रत्येक वर्ष अहिले विदेशी भूमिमा गएर उतै बस्ने गरेर सेटलमेन्टको लागि फेरि सेटल।
हो, सेटलमेन्ट, किनभने अब छैन नेपालमा।
अब यो देशमा यस्तै छ, देश बन्नेवाला छाँटकाँटै छैन, आउने पिँढीको भविष्य देख्दै देख्दैनन्।
हो
अनि कसरी हुन्छ, अलिक कमायो, अलिकति जोड्यो, अलिकति के छ भने घरबार राखेर कसो गरेर हुन्छ, तपाईँको पिआर लिने, उतैतिर जाने, अब सेटलमेन्ट भइहाल्ने खालको एउटा माहौल यति साह्रो भयावह छ होइन। यो भयावह स्थितिलाई हामीले कसरी रोक्ने भन्ने विषयमा बडो चिन्ता लाग्छ मलाई। अनि अहिले अब आएर यसो आशाको किरण होइन, यसो हाम्रो अहिले आएको जस्तो पनि लाग्छ। अब अहिले हाम्रो चाहिँ नि नयाँ नयाँ हाम्रो चाहिँ नि अहिले हाम्रो स्वतन्त्र उम्मेदवारहरू होइन, अहिले हाम्रो तपाईँको चाहिँ नि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू आउनु, अनि एक हिसाबले भने अब यो रवि लामिछानेहरूको पार्टी पनि एक हिसाबले आयो नि त।
हो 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 हो, किनभने जनताले त धेरै चाहेको रुचाएको पार्टी पनि एउटा हो नि त।
अब यी पार्टीहरूले जनताहरूले चाहिँ अब रुचाइराखेको, चाहिरहेको एउटा नयाँ नयाँ एउटा चाहिँ नि अनुहार देख्न चाहेको, पुरानोबाट हुँदैन भन्ने कुरा चाहिँ प्रमाणित पनि हो।
हो,
र अब उहाँहरूले सक्नु पनि हुन्न क्या फेरि पुरानोहरूमा, किन भन्दा सक्दैन भन्दाखेरि त्यो सक्ने स्थिति नै हुँदैन नि त।
पुरानोहरूले चाहिँ
अब 40-45 वर्षदेखि रुँगेर बसेको हुन्छ, जुङ्गा फुलिसक्यो, कपाल फुलिसक्यो होइन, कतिखेर आउला र भ्वाङ्ग खाउँला भनेर बसिरहेकोहरूले अब विकास गर्छु भन्ने त उनीहरूले त्यो कल्पनामा पनि हुँदैन नि। मलाई धेरैजना पार्टीकै मान्छेहरूले पनि भनिसक्यो त, अब हाम्रो 40-42 वर्षमा पनि आउँदैन, एउटा वडाध्यक्षमा पनि आउँदैन हाम्रो पालो चाहिँ। अब कतिखेर हामी पालो आउँछ भनेर पर्खेको हुन्छौँ, अनि हामीलाई त्यो 5 वर्षभन्दा फेरि अर्को वर्ष हाम्रो चान्सै हुँदैन।
हुँदैन।
अनि हामीले गर्ने के हो त भन्दा एउटै चिज हो, हत्त न पत्त कमाइहाल्ने मात्रै हो, सक्दाखेरि हामीले कमाउने स्थितिमा मात्रै हो। त्यो कारणले गर्दाखेरि हामीहरूबाट हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब उनीहरूले आफैले पनि भन्छ कि घरिघरि चिनेको साथीहरू अलिक कति छ नि त। अब मैले अनि युवा साथीहरू कोही के भन्छन्, अनि कोही अब कोही युवा साथीहरू के भन्छन् भने अब यो काङ्ग्रेस र एमालेमा मैले सांसद खानु, मन्त्री खानु भनेको चाहिँ लगभग लगभग अब मैले 40-50 वर्ष पछाडि मैले कल्पना गर्न सक्छु भन्ने हुन्छ क्या।
अब छोडिहाल्नु पनि यतिका वर्ष भइसक्यो होइन,
भन्नु खोजेको अब सोच्नुहोस् त, किन त्यतिखेर चाहिँ पालो आउँछ अरे क्या, पुरानोहरू मर्दै जान्छ, हराउँदै जान्छ।
त्यतिकै
अब केपी ओली नमरिन्जेलसम्म त्यहाँ कुनै हालतमा हुँदैवाला छैन, अर्को आउनेवाला छैन।
छैन छैन।
अब त्यो जतिचोटि पनि पाइहाल्यो।
हो,
एमालेमा त्यो भयो भने काङ्ग्रेसमा शेरबहादुर नमरिकन, अब पहिला सुशील कोइराला थियो, त्योभन्दा अगाडि गिर्जा बाबु नमरिन्जेलसम्म त्यहाँ फिटिकै नपाउने भयो, गिर्जा मऱ्यो सुशील, अनि सुशील कोइरालाले अब प्रधानमन्त्री भएरै चिहानमा गयो होइन त।
शेरबहादुर देउवा एउटाले ओगटेको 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 ओगटेको। अनि
अब शेरबहादुर देउवा पनि त्यही हो स्थिति त उसले। अब यता प्रचण्ड त अब अध्यक्ष भने नि अब उसको पार्टीको सुरुवाती खण्डदेखि नै अहिलेसम्म पनि त्यहाँ अब चान्स कसैले पाउनेवाला छैन। अब
माओवादीले त आस नगरी हो भनेपछि होइन।
भनेपछि यो सबै के हो त भन्दाखेरि यी पार्टीहरू सबै के हो त भन्दाखेरि एकल तरिकाले चल्छ होइन। अनि यिनीहरूमा अब जनताले आशा गर्ने कुरो पनि आएन क्या।
एउटै मात्रै विकल्प के भन्दा अब जनताले तिनीहरूमा जानै भएन नि त, र उनीहरू गर्दा पनि गर्दैन, किनभने सबै भ्रष्टमा उनीहरू चाहिँ लिप्त भइसकेका छन्।
अब त्यो हो,
उनीहरू भ्रष्टाचार गर्दा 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 उनीहरूको हालत पत्ला भइसक्यो क्या। यता ढाक्छ उता खुसिन्छ, उता यता खोज्छ, कति यता र उता यता र उता, एउटा ढाँट छोपेपछि नि मान्छे गयो क्या।
अब धेरै धेरै ठाउँमा उहाँहरूले
अब अर्को झुट गर्नुपर्ने छ, त्यो अर्को झुट दुईवटा झुटलाई गर्नुको लागि फेरि अर्को झन् ठुलो झुट, अर्को झुटको अर्को झुट, आएर तेरिका सबै फटाइ फटा सबै चोरै चोर भइसक्यो क्या लास्टमा गएर।
होइन एउटा झुट के भन्छ छोप्नका लागि 100वटा झुट बोल्नुपर्छ भन्छ नि त।
हो। अनि अर्को कुरो चाहिँ मलाई एउटा कुरो के, एउटा अघि पनि म एकजना पार्टीको निकै राम्रै मान्छेसँग चाहिँ कुरा भयो, अनि हामी राम्रो गर्छु भन्ने मान्छेहरूलाई पार्टीले कसो गर्छ थाहा छ समीरजी भन्नु के हो, एउटा केही एउटा चिजमा ठ्याक्कैसँगले फसाइदिइरहेको छ अरे क्या, कुरा बुझ्नु भएन, कसो कसो गरेर के के गरेर यति साह्रो चुतिया बाठो हुन्छ अरे क्या उनीहरू, त्यो माथिको केन्द्रको मान्छेहरू, ठुल्ठुलो मान्छेहरू। अब तपाईँलाई त्यहाँ अडाइराख्नुको लागि एउटा फन्डा राखिदिएको हुन्छ क्या तपाईँलाई। अब तपाईँ यताउति हल्लिनु भयो भने त्यो तिम्रो खैरत छैन, त्यो हिसाबले गरेपछि अनि सकेन नि।
राइट। हुन त पार्टीभित्र पनि त मान्छेहरू त
अनि त्यहाँबाट तिमीलाई हामी संरक्षण गरिरहन्छौँ, तिमीले हाम्रो सेवा गरिरहनु पर्यो, होइन भने तिमी गयो, जुन दिन त्यो छोड्छ तिम्रो फन्डा निकालिदिइहाल्छु भनेर चाहिँ तपाईँको त्यहाँबाट मान्छेलाई ब्ल्याकमेलिङ तरिकाले इन्डाइरेक्टली, लोकतन्त्र भन्छ नि, इन्डाइरेक्टली ब्ल्याकमेलिङ गरेर मान्छेलाई त्यो तरिकाले कभरेज गरेर राखेको हुँदो रहेछ क्या।
भनेपछि पार्टीभित्र अब उनीहरूको सिस्टम चाहिँ अलिकति
अनि अर्को कुरो चाहिँ के छ भन्दा अहिलेको समयमा मैले देखेको काङ्ग्रेस र एमाले मिलेर भक्कु भ्रष्टाचार गरेको छ हेर्नुहोस्। अब काङ्ग्रेस र माओवादी छुटेर, एमाले छुटेर काङ्ग्रेस र एमाले हुँदाखेरि, काङ्ग्रेस बाहिर हुँदाखेरि काङ्ग्रेसलाई कारवाही गर्नै सक्दैन क्या, किन भन्दाखेरि त्यहाँ एमालेसँग जोडेको छ नि त। अनि उसलाई काङ्ग्रेसकोलाई मात्रै गर्दाखेरि त यसले अर्को फेरि तिम्रो पनि त थियो नि भनेर पोलिहाल्छ, पोलाइदिइहाल्छ।
पोल लगाइदिइहाल्छ, त्यसले गर्दाखेरि चलाउँदै चलाएन
त्यसले गर्दाखेरि त्यहाँ चलाउँदै चलाएन। अनि त्यही भएर अहिले यो अब पूर्ण रूपमा एक तरिकाले नवीकरण भएर चाहिँ आउनु पर्यो क्या। अब अहिले आएर नयाँ भनाउँदाहरू पनि सबै त्यही अवस्थामा पुगिसक्यो। अब यिनीहरूले चाहिँ नि बरु के अरे तपाईँको चाहिँ नि एक तरिकाले प्रतिपक्षीको भूमिका गरेर चाहिँ नि उनीहरूले गरे भन्थ्यो। अब उनीहरू त अहिले त उनीहरूलाई उसको पनि अब फन्डै फन्डा काण्डै काण्ड छ, अनि उसलाई पनि सरकारमा नगइकन नहुने स्थिति आयो क्या लास्टमा गएर।
होइन। फेरि
किन भन्दाखेरि अब यता आफ्नो फसिहाल्छ, नजाउँ भने अब कसो गरे हुन्छ के गरे हुन्छ, जानै पर्ने स्थिति आयो क्या।
सरकारमा गएर कमसेकम ढाकछोप त हुन्छ भन्ने पनि होला।
डाँडो पनि आफ्नै हातमा सबै आफ्नो छोपछाप गर्दै आफू भएपछि हुँदैन त, त्यही भएर सत्तामा जानु खोजिरहेको।
जस पछिल्लो समयमा केही समय अगाडि त जनताले पनि एउटा के अरे नयाँ पार्टीलाई अब पुरानोबाट वाक्क भएर नयाँ पार्टीलाई धेरै साथ दिएको हो नि त होइन, साथ जनताले त धेरै साथ दिएको हो।
हो हो अवश्य अवश्य
धनै धनै धरानमा पनि धेरै मतले त हारेन हो नि त उनीहरू, थियो नि एउटा ट्रेन त थियो नि।
हो हो हो
यसो कुरो गरिरहँदाखेरि अब तपाईँहरू त अब अलिक राजनीतिक क्षेत्रमा होइन हिँडिराख्नुहुन्छ, अब चाहिँ के गर्दाखेरि कस्तो व्यक्ति आउँदाखेरि चाहिँ पक्कै पनि यो देशले चाहिँ समृद्धि होइन, जनताले चाहिँ अब भनौँ न अब जनताले सोचेको जस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हो हो। होइन, अब देखि नै हाल्यो नि, अब तपाईँको अब हर्क साम्पाङ जस्ता व्यक्ति आउनुपर्छ यो देश बनाउनुको लागि। किन भन्दाखेरि चाहिँ देशलाई चाहेको नै यस्तो हो क्या। फेरि यो देशलाई किन यस्तो चाहिएको म तपाईँलाई एउटा कुरो प्रमाणित गर्न चाहन्छु होइन। यो देशलाई त्यस्तो आउनुको यो देशमा चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति आउनु पर्यो। कारण किन मैले त्यो कुरा भन्न चाहन्छु भने पहिला नम्बर वानमा त 1 2 3 भनेर हामीले सिक्छौँ नि त सुरुमा। एकैचोटि हामी तपाईँको चाहिँ नि 5 6 7 त आउँदैन।
5, 6, 7 त
त्यो हिसाबले के हो त भन्दाखेरि यो देशको शिक्षा राम्रो हुनु पर्यो, स्वास्थ्य राम्रो हुनु पर्यो, बाटोघाटो बनाउनु पर्यो, बिजुली हुनु पर्यो होइन।
हो।
अनि तपाईँको चाहिँ नि हाम्रा चाहिँ नि भित्ता कान्ला सबै यो बाँझोहरूलाई हामीले तोड्नु पर्ने, फोड्नु पर्यो। अब जब त्यो पहिलो स्टेपको आधारभूत विकास हामी कहाँ हुन्छ नि, अनि त्यहाँबाट अर्को सोच्न जान्छ कि मान्छेले। खाली पेटले त मान्छेले सोच्दैन तर केही पनि, खाली खाली पेटले त यो पेट भर्न मात्रै चाहन्छ, त्यहाँ अरू केही चाहँदैन नि त।
सोच
त्यही भएर पहिला नम्बर वानमा यो खाली पेटलाई रोक्ने काम गर्नु पर्यो, जसको निम्ति चाहिँ जस्तो हाम्रो हर्क साम्पाङ मेयर साहब जस्तो खट्ने मान्छे चाहियो क्या। त्यो हिसाबले जनतालाई नेतृत्व गरेर लाने चाहियो, गफ दिएर होइन। गफ दिएर त मरे हुँदै हुँदैन, कुनै हालतमा कामै हुँदैन हौ।
कतिपयले चाहिँ फेरि भन्छ मेरो सामाले धेरै बोलिहाल्छ हो भन्ने खालको पनि अभिव्यक्तिहरू आउँछ नि त।
त्यो त यस्तो छ नि त, उहाँलाई यस्तो हो, उहाँले के बोल्छ भनेर सोध्यो भने फेरि चुप्प हुन्छ क्या त्यो मान्छेहरू, कुरो बुझ्नु भएन। उहाँले एउटा एक लाइनको स्ट्याटस लेख्नुहुन्छ प्रायः जस्तो, अब तपाईँको चाहिँ नि अरूले जस्तै एक पन्ना लेख्नुहुन्न, एक लाइनको स्ट्याटस लेख्नुहुन्छ, त्यो एक लाइनको स्ट्याटसलाई टक्कसँगले बुझ्ने गरेर लेख्नुहुन्छ। अनि उहाँ एउटा अहिले चाहिँ धरान उपमहानगरपालिकाको मेयर हो, तर उहाँ मेयर मात्रै होइन, उहाँ एउटा अभियन्ता पनि हो।
हो, होइन, उहाँले त भन्नुहुन्छ नि अहिले पनि म मेयर भएको मैले फिल गरेको छुइनँ होइन।
त्यो कुराले चाहिँ हामीले भुल्नु हुँदैन क्या। हो। अनि
म मेयर भएको मैले जनतालाई मलाई भेट्नको लागि अपोइन्टमेन्ट लिनुपर्छ त्यो होइन, म 24 घन्टा एभाइलेबल हो भन्नुभएको छ नि त
हो, उहाँलाई कहिले एपोइन्टमेन्ट लिनुपर्छ त पर्दैन नि त। म त 3-3 चोटि गएर 2-2 घन्टा उ गर्दा पनि मेयरलाई भेट्न पाइनँ क्या पहिला।
पहिला।
त्यसकै बदलामा पनि यस्ता चाहिँ मेयर चाहिँ अब म पार्टीलाई, उसको पार्टीको मान्छे कता के सबै सेटिङ मिलाउनु पर्ने, कहाँबाट काम।
भनेपछि पहिलेकोहरूलाई भेट्नका लागि चाहिँ सबै त्यो कार्यकर्तादेखि पार्टीका मान्छेलाई लु न मलाई भेटाइदिनु पर्यो।
अनि अनि त्यहाँबाट त्यो पार्टीको कार्यकर्तादेखि लिएर सबैलाई यसो नगरिकन हुँदैन, विकास काम गर्ने होइन। सबै पार्टीको नेताहरूले कार्यकर्ताहरूले नै उसलाई तपाईँको चाहिँ कमाइ खाने, उनीहरूको कमाइ लिने एउटा चाहिँ तपाईँको माध्यम बनाइदिएको हुन्छ क्या। त्यो माध्यम बनाएपछि सकिएको नि कुरै, त्यस्तो छ नि त। त्यही भएर पार्टीको मान्छेहरूले कामै गर्न सक्नुहुन्न, स्थानीयमा त्यस्तो चिज छ क्या, उनीहरू घेराबन्दी गरिहाल्दो रहेछ क्या। अब मानेन भने फेरि पद च्वाट बनाइहाल्छन्, के गर्ने अनि?
जस्तै अब उदाहरण
जस्तो अहिले अब धरानको हर्क साम्पाङलाई नि कुनै माइकलवालाले कसैले पनि पदच्युत गर्न सक्दैन उहाँले राजीनामा नदिएसम्म। पार्टीको त अहिले तयारी बनायो भने अहिले राजीनामा गरेर अहिले तपाईँको चाहिँ नि पद खारेज गरिदिन्छ। किनभने दलसँग चाहिँ जनताले दिएको मत खारेज गर्ने अधिकार दिएको छ नि त यो नेपाल दललाई।
भनेपछि दललाई भनेपछि जनताले चुनेको जनताको अधिकार त पार्टीको भनौँ न उसमा त केही अधिकार रहेन नि।
त्यही भन्दैछु त, अहिले मेयरलाई, धरानको मेयरलाई कसैले खारेज गर्न सक्दैन उहाँले राजीनामा नगरेसम्म। तर दलकोलाई तँ कारवाही गरेछ तँ खारेज गरिदिन सक्छ क्या। चाहे त्यो तपाईँको चाहिँ नि इलाम क्षेत्र नम्बर 2 मा अहिले चुनाव हुँदैछ नि, त्यहाँकै त्यो सुहास नेम्बाङको छोरालाई, सुहाङ नेम्बाङलाई अलिकति तपाईँले पार्टीको भनाइभन्दा विपरीत गएर अहिले तपाईँको भने अहिले खारेज गरिदिन्छ, अहिले जनताको मत खारेज गरिदिन्छ। अनि त्यो जनताको मत खारेज गर्ने पार्टीलाई किन मत दिने? स्वतन्त्रले जितेर कुरा राख्छ त। अलिक त्यहाँ उसको फेभरको उनीहरूको विपरीत लु अहिले पार्टीले यो देश बेचौँ भन्यो भने बेच्ने हो उनीहरूले त।
भनेपछि पार्टीको चाहिँ यो सिधा रूपलाई पनि
यो देशको लु फल्ना ठाउँमा हामीले बेचौँ, अब तपाईँले भोट गर्नुहोस् नत्र तपाईँको सांसद चट हुन्छ भन्यो भने त्यो खुरुक्कले भोट हाल्नुपर्छ। हुँदैन म त बरु म चाहिँ गर्दिनँ भन्दैनन् क्या। के बल्ल बल्ल कति करोड खर्च गरेर चुनाव जितेको हुन्छ पैसा, त्यो पैसा कमाउनु पनि छ, ऋणबाट उक्सिनु पनि छ।
उक्सिनु पनि छ
अनि त्यहाँबाट त उसले त के गर्छ भन्दाखेरि मत त खारेज, उसको पद खारेज गर्ने भइसकेपछि त उसले मान्नै पऱ्यो क्या। जस्तै यहीँ धरा यही अहिले जुन प्रदेश नम्बर 1 को कोशीको नामाकरण पनि कुरा गरौँ न, शेरधन राईले यसलाई चाहिँ अब किराँत लिम्बुवान प्रदेश बनाउनुपर्छ भनेर होइन भन्ने उसले त त्यो एउटा ऊ मात्रै हो नि, तर माथि छ क्या चाबी चाहिँ क्या, कुरो हुँदैन।
मात्रै भनेको
केपी ओलीले जे भने त्यही हुने हो, उहाँले हुँदैन भने नि हुँदैन, हुन्छ नि हुन्छ। अलिकति बाङ्गो कुरा गर्यो च्वाट गयो तिमीहरूको भनिहाल्यो, सकिगयो।
सकिएको
अब एमाले त्यही गर्यो, काङ्ग्रेसको पनि त्यही हो होइन। अनि तपाईँको चाहिँ नि अरू पनि अब हाम्रो
होइन। घरिघरि त जनताको आँखामा मात्रै हो कि क्या हो, माओवादी काङ्ग्रेस कोही कोही बेला त झगडा परिरहेको हुन्छ होइन,
त्यो त सबै मिलेर खाने उनीहरूको एउटा त्यो परिपाटी हो, उनीहरूले त त्यो नाटकै मात्रै हो नि, उनीहरूले नाटक गर्छ, एउटा देखाउने कुरा, एउटा देखाउने दाँत एउटा छँदैछ, चपाउने दाँत अर्कै छ क्या, त्यो हिसाबले गर्ने
कि नाटक त होइन नि, चपाउने दाँत। भनेपछि के यस्तो जनतासँग चाहिँ बाजेको जस्तो गरौँ हामी त्यहाँ चाहिँ भित्र चाहिँ फेरि
हो। त्यही हो, त्यही हो। भित्र त फेरि आमामा खतरा, त्यो हिसाबले देखियो होइन, त्यही हो गर्ने नै उनीहरूले त्यही हो नि त।
त्यस्तो देखियो नि त आज अहिलेसम्म होइन। नत्र भने तपाईँले भन्नुभयो अघि इलाम क्षेत्र उसमा सुभाष नेम्बाङले लगभग लगभग 20-25 वर्ष त ऊ मजाले जितेर गएको हो नि त होइन।
हो हो
र पनि त्यो हामी तल अहिलेदेखि जाँदाखेरि माथिल्लोसम्मको बाटो अहिलेसम्म नबनिनुको कारण के हो त?
हो
धुलाम्मे हुनु। कमसेकम त्यति त गर्न सक्छ नि त आफ्नो ठाउँसम्म जानलाई त होइन।
सक्छ, हो हो
25 वर्षमा बनिँदैन त, 25 वर्षसम्म त मलाई दिनुहोस्, यसपालि चाहिँ भोट पक्का दिनुहोस्, यो बाटो आउँछ।
हो आउँछ
ल यसपालि चाहिँ गर्न सकिनँ, अलिकति गरेको जस्तो गऱ्यो होला 2-4 दिन त्यो डोजर सोजर लगाएर।
हो। त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो थियो भन्दाखेरि आजभन्दा 6-7 महिना अगाडि हाम्रो मेयर साहब माङ्सेबुङ भन्ने ठाउँमा कार्यक्रममा जानुभएको थियो। त्यो बेलामा उहाँले के भन्नुभएको थियो भने म त हेलिकप्टरबाट आएको हो भनेर भन्नुभएछ क्या। अनि त्यहाँको मान्छेहरू छक्कै पऱ्यो, होइन कसरी चाहिँ हेलिकप्टरबाट आउनुभयो त भनेर भन्दाखेरि त लास्टमा गएर त उहाँले चाहिँ व्यङ्ग्य गर्नुभएको रहेछ क्या।
हौ
के व्यङ्ग्य गर्नुभएछ भन्दाखेरि त हेलिकप्टरबाट आएको त होइन भनेको धुलामै त्यो बाटो देखेर चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको रहेछ। अनि त्यो कुरा यति धेरै भाइरल भयो, यति धेरै त्यहाँ चर्चामा आयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो तल 3 करोड जति बजेट ल्याएर अब यो चुनावको बेला अगाडि यसो आएर गरेछ। ठ्याक्कै मलाई कहाँनिरको कस्तो याद आयो भने यहाँ धरानमा पानीको हाहाकार हुँदा पार्टीहरूले के गरेको थियो नि त्यो तल त्यो बस्तीहरूतिर नि तपाईँको त्यहाँ गएर के गरेछ भने ठाउँ ठाउँमा ड्रम राखेर, तपाईँले त याद गर्नुभएको छैन, ठाउँ ठाउँमा ड्रमहरू राखिदिएको थियो क्या।
ए यहाँ छ।
अनि त्यहाँ चाहिँ 4-5वटा धारा सर धारा फेरि लगाइदिएको क्या एउटै ट्याङ्कीको मुनि। अनि ट्याङ्करलाई गएर पानी सर हालिदिने, अनि त्यहाँको बस्तीको मान्छेहरूलाई आएर पानी लैजाऊ है भनेर त्यहाँनिर धारा थाप्ने सिस्टम बनाइदिएको थियो। अनि त्यो चाहिँ किन गरेको होला भनेको त लास्टमा गर्दा के रहेछ कारण भन्दाखेरि त तपाईँको त्यो चिज चाहिँ उनीहरूले देखाउनुको लागि छ, त्यहाँ पनि त्यस्तै गरेको हो क्या, त्यो देखाउने गर्ने त केही पनि होइन।
मुनि छ मुनि। भनेपछि यो चुनाव आएको बेला मात्रै उनीहरूले चाहिँ अब देखाउनु त पर्यो, अब आउँदैछ, अब फेरि अब हामी जनता भनेको अब सोझा सादा जनताहरू छौँ, पढे लेखेको त्यति छैनौँ है, नभइसकेपछि त गरिदियो है हो भन्ने पनि एउटा पनि हुन्छ।
हो पर्यो। हो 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 त्यति हो, त्यति हो। हो
तर त्यति साह्रो जनतालाई नढाँटिहाल्दा चाहिँ हुन्थ्यो कि भन्ने हो नि त हाम्रो धारणा।
त्यो चाहिँ हो अब, तर त्यही हो, चलेकै त्यही छ, ट्रेनै त्यही छ, चलिरहेकै त्यही छ। अब उनीहरूको परिपाटी नै त्यही हो, ढाँट्ने हो, त्यो गर्ने हो।
हजुर।
र म के पनि भन्न चाहन्छु नि यो विषयमा अलिकति मैले बुझ्न खोजेको चाहिँ के हो भन्दाखेरि होइन, जनताले दिएको मतलाई पार्टीले खारेज गर्ने, पार्टीहरू बदमास गरि नै रहन्छ।
अझै घुमाउँ।
त्यो कारणले गर्दाखेरि यो मलाई एउटा चिज चाहिँ लागेको, पार्टीले खारेज गर्ने अधिकार चाहिँ नदिनु पर्ने थियो क्या।
होइन, कतिपय त अब पार्टीभित्र पनि त मान्छे त राम्रो पनि हुन्छ नि त, कोही मान्छेहरू त होइन, म केही गर्छु जनताको लागि केही गर्छु भन्ने पनि हुन्छ। तर गर्दै जाँदाखेरि पनि त राम्रो काम गर्न थाल्यो भने फेरि स्पष्टीकरण मागिहाल्ने खालको परिपाटी पनि त देखियो नि त यहाँ त होइन।
हो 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 हो
अब धरानमै पनि त्यस्ता उदाहरणहरू छ, अब किन भनिहाल्नु अहिले होइन, हामीले त्यो खालको पनि त देखियो नि त होइन।
हो
त्यसले गर्दा पनि अलिकति राजनीतिक क्षेत्रको यो पार्टीको परिपाटी चाहिँ अलिकति चेन्ज गर्नका लागि जनतै लागि पर्नुपर्छ कि जस्तो लाग्ने होइन।
हो
अब कतिपय मान्छेहरू चाहिँ मिसन 84 मिसन 84 मात्रै भनेको छ।
हो
काम गर्नुलाई हामीलाई मिसन 84 चाहिन्छ, तपाईँलाई के लाग्छ?
त्यो के को काम, मिसन टुडेमै चलिहाल्छ नि त्यो त, Right होइन।
राइट now.
यो चाहिँ कस्तो छ भने एउटा अब त्यो उहाँहरूले बाहना बनाएको हो होइन, अहिले छोड्यो त त्यो कुरा, गलत रहेछ भनेर अहिले त्यो कुरा गर्नु छोड्यो नि त अहिले, पहिला त नत्र त्यही हुन्थ्यो नि त खालि कुरा होइन। त्यस कारणले गर्दाखेरि जस अब ठिकै छ, हुन्छ जस्तो लाग्छ मलाई। अब धेरै भन्दा पनि त्यो अब त्यसलाई काम गरेर देखाउनुपर्छ भन्ने नै अब आम नागरिकको चाहना छ।
अनि जनताले त काम हेर्ने हो नि होइन।
त्यो काम हो।
जनताले त अब त के भइदियो भने पछिल्लो समय फेरि अब जस्तै हर्क साम्पाङ, बालेन, गोपी हमाल जस्तोहरूले चाहिँ कामले पनि देखाइदियो नि त।
हो हो
एज एउटा मेयरले त त्यत्रो गर्नु सक्दो रहेछ भने होइन, मन्त्रीले के गर्नु सक्दैन होला र होइन?
हो के गर्नु सक्दैन। अनि हाम्रो एउटा कुरो म भनौँ, हिजो अस्ति हाम्रो के अरे शोभित बस्नेत र हाम्रो के अरे जयकिशन बस्नेत दाजुभाइ आएको थियो क्या।
जय किसान।
अनि उहाँ एउटा त्यत्रो डाइरेक्टर मान्छे शोभित बस्नेत है, उहाँले एउटा कुरा बोल्नुभयो क्या, हर्क साम्पाङले एउटा मेयरको पद कतिसम्मको शक्तिशाली हुँदो रहेछ र मेयर के हो भन्ने कुरा, वडाध्यक्ष के हो भन्ने कुरा सबै कुरा उहाँले सिकाउनु भयो। मन्त्री के रहेछ भन्ने कुरा, मन्त्री हामी त पहिला पहिला त मन्त्रालयको गाडी के अरे कार्यालयतिर त्यस्तो क्यामेरासहित गएको पनि देखेको थिएनौँ, के गर्छ भने थाहा थिएन। तर हर्क साम्पाङले सबैलाई देखाइदियो यार, यो चाहिँ मान्छे उहाँ चाहिँ पक्का नै हो क्या मान्छे चाहिँ।
किनभने सिंहदरबार जस्तो ठाउँमा अब पत्रकार यत्तिकै लिएर ऊ जान्छ
त्यहाँ पनि अनि त्यस कारणले गर्दाखेरि के रहेछ, कस्तो रहेछ, एउटा चाहिँ नि मेयरको कर्तव्य के रहेछ, काम के रहेछ भनेर चाहिँ उहाँले चिनाइदिनु भयो। खुसी लाग्यो म चाहिँ, यो चाहिँ चिज हामी जान्नुपर्ने पनि थियो, जानियो, खुसी त्यो चाहिँ एकदम रहेछ।
भनेपछि एउटा कलाकार, एउटा डाइरेक्टर जस्तो मान्छेले त्यो तरिकाले मूल्याङ्कन भनेपछि पहिले उनीहरूले पनि त राजा मन्त्री भनेको त यस्तो सोचेको थिएछ नि त कस्तो खालको।
हो हो हो
तर एउटा एज ए मेयरले पनि मन्त्रीको जस्तै एउटा होइन पोजिसनमा गएर चाहिँ त्यो ठाउँमा गएर उसले त्यो खालको एउटा परिपाटी र त्यो खालको एउटा सन्देश दिइरहेको भनेपछि फलोअप त गरिराख्नु भएको छ नि त होइन।
हो हो सन्देश हो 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 त्यस्तो छ।
त्यो खालको हुन्छ एउटा होइन।
हो
होइन, हामी केही दिन अगाडि मात्रै मेयर साहबहरूसँग काठमाडौँ जाँदाखेरि
काठमाडौँ जानुभएको तपाईँ। म एउटा कुरो भनौँ, तपाईँहरूले अब भिडियो हाल्नुभयो होइन, मैले जिन्दगीमा नेपाली नेताहरूलाई त्यति साह्रो धेरै क्यामेराले क्याप्चर गरेको, त्यस्तो नेताहरूलाई त्यो गरेको त मैले कहिले देखेको थिइनँ। त्यति साह्रो के अचम्मै हो त्यो।
होइन, अब हामी यहाँबाट विराटनगरबाट
प्रधानमन्त्री उहाँ विदेशबाट आउँदा भ्रमणबाट आउँदा नि छैन हौ त्यस्तो।
हो एयरपोर्टमा डिले 3 घन्टा भयो यहाँबाट जाँदाखेरि।
अनि हो हो
हामी ट्याक्कै 9:45 बजे अथवा 9:50 पुगेको थियो एयरपोर्टमा।
हो हो
इभन र पनि त्यहाँ लगभग लगभग 25-30वटा मिडिया चाहिँ स्ट्यान्ड बाई बसिराखेको क्या, मेयर साहब कहिले आउँछ र थोरै भए पनि बाइट लिउँ होइन, किनभने र त्यहाँबाट हामी निस्किसक्दाखेरि भोलिपल्ट हामी सिंहदरबारभित्र छिरिसकेपछिको एउटा क्रेज हुन्छ नि, एउटा अरू त्यहाँको मन्त्रीहरू सही सही हिँड्दाखेरि पनि वास्ता छैन, मेयर साहबसँग ऊ त बिचरा अब होइन बाटोमा हामी यस्तै नर्मल त हिँड्छ नि, अरे हर्क साम्पाङ होइन आयो फोटो खिचिहाल्यो भनेपछि त्यो भित्रको पनि एउटा क्रेज अत्यन्तै धेरै थियो क्या।
हो अनि अनि आमा अँ हो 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 छैन। अँ अँ हो हो
अनि कतिपयले के पनि भन्नु भने मेयर साहब एउटा फोटो खिच्यो भने ए भइहाल्छ, अनि किन म त धेरै बोल्ने फोटो ज्यादा खिच्ने भने अब तपाईँ त्यस्तो होइन, तपाईँ 3 करोड नेपालीको मनमा बस्न सफल हुनुभएको छ भन्नुभयो क्या।
हो
इभन त्यो कर्मचारी बाटो हिँड्ने अरू भनौँ न त्यहाँ सेवाग्राहीहरू त भइ नै भयो। प्रधानमन्त्री निवासमा पनि हामी जाँदाखेरि त्यहाँ अब गार्ड बस्नेहरू पनि त्यति क्रेज क्या, त्यस्तो क्रेज हुँदो रहेछ क्या उसँग फोटो खिच्न, उसलाई भेटेर कुराकानी गर्न क्या।
हो हो
भनेपछि हर चिजले अलिकति परिवर्तन खोजेको हो कि भन्ने महसुस त्यहाँबाट पनि हुन्छ नि त होइन,
एकदम। त्यो त अब परिवर्तन खोज्न फेरि यो समयको माग पनि हो क्या। फेरि सबैभन्दा कान्छो क्या नेपाल चाहिँ, कान्छो नेपाल, जेठो भन्छ तर म चाहिँ कान्छो भनेर भन्छु क्या, किनभने चेतनाको हिसाबले संसारभरिका देशहरू सबै गुलाम मुक्त भयो, तर नेपाल गुलाम मुक्त भएकै छैन अझै पनि।
समयको माग पनि हो नि त। हो हो
यो भनिरहँदा त अब हाम्रो चाहिँ नि दर्शक महानुभावहरूले यो समीर सरले के भन्नुभयो होला भन्नुला, नेपालीहरू कसरी मुक्त हुनु त? 70-80 लाख अर्काको देशमा अहिले काम गर्नु परेको छ, अर्काको चाहिँ तपाईँको चाहिँ हामीले ज्याला मजदुरी गरेर खानु परेको छ, अनि हामी चाहिँ मुक्त छौँ भन्नु मिले त मिलेन एक त।
हो मिलेन नि त।
दोस्रो कुरो के छ भन्दाखेरि हामी अहिले पनि अर्काको देशको तपाईँको चाहिँ नि बलिदान हुनु परिरहेछ। हाम्रो नागरिक हाम्रो देशको लागि, हाम्रो सिमानाको लागि हामी एकचोटि लड्दैनौँ, तर अर्काको देशको लागि हामीले कुन ठाउँ छैन ल खुन, गोर्खालीले खुन नबगाएको, नेपालीहरूले खुन नबगाएको। आज हामी त अर्काको देशमा हामी त्यो स्थितिमा छौँ क्या। हाम्रो देश किन बनाइँदैन, हाम्रो देश किन समृद्धि हुन दिँदैन होइन भन्दाखेरि चाहिँ कारण त्यही छ। हामीलाई सबै संसारले होइन तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीलाई गुलाम बनाउन चाहन्छ, सधैँभरि गुलाम बनाइराखेको छ। जस्तै पहिला रसियाले चाहिँ मङ्गोलियनहरूलाई, मङ्गोलियामा होइन, मङ्गोलियाका मान्छेहरूलाई गरिबै बनाइराख्न चाहन्थ्यो अरे क्या। किन भन्दाखेरि अब उनीहरूको उद्योगमा काम गर्ने मान्छे चाहियो है, त्यो धनीले त काम गर्दैन।
हो किनभने धनीले त काम गरिदिँदैन,
अनि अब नेपाल धनी भयो भने इन्डियाको गुलाम गर्छ त, अनि ब्रिटिसको गुलाम गर्छ?
कहाँ गर्छ,
गर्दैन, कुनै पनि देशको गुलाम गर्दैन, आफ्नै देशमा समृद्धि हुन्छ।
गर्दैन नि त।
त्यही भएर यो देशलाई जसरी पनि हुन्छ गरिब बनाइराख्ने एउटा बाह्य शक्ति पनि ठुलो छ क्या। त्यो बाह्य शक्तिको घोडा चाहिँ के हो त भन्दा यी हाम्रो अहिले राजनीतिक दलका पार्टीहरू जसले यहाँ भएका उद्योग धन्दाहरू सबै बेचेर खाइहाले, यहाँ भएका तपाईँको चाहिँ नि हरेक स्रोत साधनहरू र यहाँका तपाईँको प्राकृतिक स्रोतहरूलाई पनि ध्वस्त पारिहाल्यो, त्यो हिसाब छ क्या। अनि त्यस कारणले गर्दा उनीहरू चाहिँ जहिले पनि व्यक्तिगत फाइदामा जाने, कहिले पनि जनताको हित नचाहने, त्यस्तो खालको परिवेश
जस्तै अब यहाँ मेयर साहबले नै एउटा साबुन फ्याक्ट्री बनाउँछ भन्दा मुद्दा लगाइदिने होइन।
हो। मुद्दा लाएर कति साह्रो अप्ठ्यारो बनाएको त्यसलाई अनि
भनेपछि यहाँ चाहिँ हाम्रो चाहिँ परिपाटी कस्तो छ भने आफै नगर्ने, अरूकोबाट, जस्तै बरु आफ्नो सामान 1 रुपियाँमा बेच्ने त्यही सामान 2 रुपियाँमा किन्ने, त्यो सिस्टम चाहिँ यहाँ उहाँहरूको लागि त अटोमेटिक भइहाल्छ।
नगर्ने हो हो
तर यहाँ त गरिब दुखीहरू त गाह्रो भयो नि त होइन।
हो अनि सकियो नि त कुरा।
दिनभरि काम गरेर बेलुका के खाउँ, बिहान के खाउँ, एक छाक टार्नलाई त उहाँलाई त गाह्रो हुन्छ नि।
हो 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 खायो ल भएन।
हुनेले त खायो ल, मतलबै भएन, तर नहुनेको पनि त जिन्दगी हो नि, त्यो पनि हामीले त बुझ्नु पऱ्यो नि त होइन।
हो त्यो चाहिँ हो क्या महत्त्वपूर्ण कुरा। हो
त्यसले गर्दा समानता कि चाहिँ ल ठिक छ, नहुनेको लागि पनि महँगै पऱ्यो भने कि शिक्षा स्वास्थ्य निःशुल्क गरिदिनु पऱ्यो, त्यति भइदियो भने त कतै के होला कि हुन्छ नि होइन।
हो अवश्य त्यस्तो छ है, त्योहरू छ। अनि अर्को कुरो मैले महसुस गरेको कुरा चाहिँ यो संसारमा राजनीतिक चेतना नपाइन्जेलसम्म त परिवर्तन आउँदैन रहेछ। किनभनेदेखि हरेक चिजको कडी चाहिँ राजनीतिमा गएर टुङ्गिन्छ क्या। अनि त्यो राजनीतिक शब्द भन्ने चिज नसुन्ने हाम्रो परिपाटी अनि त्यो नबुझ्ने परिपाटीको कारणले गर्दा नि हाम्रो देश पछि पर्यो होइन।
हामीलाई त के छ भन्दाखेरि आफ्नो परिवार कसरी पाल्नु, आफ्नो परिवार पैसा कसरी कमाऊ, अनि फल्ना पल्लो घरले गएर विदेश गएर पैसा कमाएर ल्याइहाल्यो, अब कति ल्यायो, कुन ठाउँमा गयो, मेरो छोरोले पनि पठाइहाल्नुपर्छ, म पनि गएर पैसा कमाएर ल्याइहाल्नुपर्छ। हाम्रो चाहिँ एउटा खालको संस्कारै बनिसक्यो।
हो, किनभने तपाईँले भनिहाल्नुभयो पल्लो घरको विदेश गयो, अब यताको घरको त्यो बेरोजगार बसिरहेछ भने तुरुन्त जानुपर्छ, त्यो खालको परिपाटी छ।
अनि जानुपर्छ, त्यस्तो खालको छ है। अनि यहाँ गर्छु भने फेरि यहाँको कानुनले ए यस्तो गर्छ उस्तो गर्छ, यसले दिएन त्यसले दिएन, फेरि दिँदै दिँदैन, फेरि गर्छु भन्दा नि
अब एउटा केही गर्छु भनेर खोल्नु पर्यो, सबै ठाउँ कुद्नु पर्यो, कति ठाउँले दिएर सक्नु, त्यो पनि छ।
मलाई। अनि अनि आमामा यता गयो घुस उता गयो घुस, अब त्यो गरेर चलाउन सक्छु कि सक्दिनँ भन्ने आफूलाई एकातिर टेन्सन छ। हुन नपाइकन के हो त भन्दाखेरि यता र उता खुवाउँदा खुवाउँदा भइरहन्छ। अब भएको उद्योग भएको के अरे तपाईँको हाम्रो खोला नाला होइन, नेपाल त एउटै चिजले नै समृद्धि हुन्छ क्या। के चिज भन्नुहोस् न, मात्रै तपाईँको बिजुली निकाल्यो भने काम पुग्छ क्या, तर किन निकाल्न दिँदैन भनेको त सबै त्यो तपाईँको चाहिँ नि झोला जति गोजीमा भनेको एउटा कम्पनी दर्ता गर्यो, ल फल्ना ठाउँको सेयर खोल्यो भने त्यो बनाउँदैन, त्यसले कब्जा मात्रै गरेर राख्ने हो क्या, उत्पादन गर्ने पनि होइन।
हो हो, पुग्छ जलस्रोत त त्यसो। हो हो
त्यो कब्जा गर्यो अनि त्यहाँबाट तपाईँको चाहिँ नि अहिले तपाईँको 1 करोडको सेयर खोल्यो, अनि त्यहाँबाट त्यो सेयर खोलेर तपाईँको चाहिँ नि त्यो राखिराख्छ त्यसले, अनि अब अलिक बढाउँछ, अर्को साल अर्को बढाउँछ, गर्ने केही होइन। नेपाल सरकारको नेताहरू फेरि के छ भन्दाखेरि त्यो गर्न पनि दिँदैन रहेछ। अनि विदेशले यहाँ हाम्रो चाहिँ विदेशले चाहिँ अब विशेष गरेर बाह्य शक्तिहरूले यहाँ ठुल्ठुला चाहिँ नि ड्यामहरू बनायो, ठुल्ठुलो यहाँनिर तपाईँको चाहिँ नि विद्युतहरू उत्पादन भयो भने यहाँसम्म बिजुली सस्तो हुन्छ भोलि गएर, उद्योग धन्दाहरू यता सर्छ।
हो
जस्तो अहिले खाडी मुलुकमा किन जान्छ, 1 रुपियाँ लिटर पेट्रोल पाउँछ भनेपछि युनिटको हिसाबले कति चाहिँ पर्छ होला र बिजुली, 0 पोइन्ट कति कति रुपियाँ पर्ला होइन।
हो हो,
अनि हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रीमा खोला बगेर गइरहेछ, त्यहाँबाट खुरुक्कनले बिजुली निकालेर यसरी हेर्नुहोस् त, अहिले हेर्नुहोस् त डेली लाइफमा हेर्नुहोस् न के चिजमा बिजुली प्रयोग हुँदैन। खाना पकाउँदा नि बिजुली चाहियो, मोबाइल चलाए बिजुली चाहियो, लाइट चलाए बिजुली चाहियो, फ्यान चलाए बिजुली चाहियो होइन।
हर चिजमा, हर चिजमा, हर चिजमा बिजुली
अनि हरेक चिजमा सबैभन्दा बेसी प्रयोगै एनर्जीमा तपाईँको बिजुली छ। त्यो बिजुली हामी निःशुल्क यहाँ हामी उत्पादन गरेर ल्याउन सक्छौँ। लु जनतालाई आह्वान गरोस् न, लु यति करोडको योजना छ, हामीलाई त्यहाँबाट तपाईँको निःशुल्क बिजुली उत्पादन गरेर हामीलाई दियोस्, हामी बरु श्रमदान गरेर ल्याउँछौँ क्या। लु कुनै ठाउँमा एउटा दियोस्, हामीले सहयोग पनि गर्छौँ, त्यो बिजुली तर हामीले ल्याएर चाहिँ निःशुल्क बाल्नु पाउन अनि पाउनु पर्यो।
निःशुल्क बाल्नु पार्नु पर्यो।
लु राज्यलाई ट्याक्स बुझाउने, ट्याक्स बुझाउँला, लु ट्याक्स राज्यको ट्याक्स 13% बुझाउँला होइन, हो कि भन्नुहोस् त?
हो, पक्कै पनि, पक्कै पनि
13% जस्तो अहिले अब 1000 तपाईँको 1000को 13% हामीले बुझाए, 100को 13 रुपियाँ बुझाए जस्तो हो होइन।
13%।
हामीले चाहिँ नि के हो त भन्दाखेरि त्यो ट्याक्स चाहिँ राज्यले दिउँला, तर हामीले बिजुली निःशुल्क दिन्छ त दिँदैन। यदि त्यसो गऱ्यो भने त राज्य सम्पन्न हुन्छ, जनता धनी हुन्छ, भोलि गएर यहाँको जनतालाई हामीले किन्न सकिँदैन, यहाँको जनतालाई भुलाउन सकिँदैन भनेर यहाँका राजनीतिक परिपाटीहरूले चाहिँ के गर्दो रहेछ भने जहिले यिनीहरूलाई गरिबै बनाइराख्ने, गरिब भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सस्तोमा किन्न पाइयो नि त, अनि बाध्यता हुन्छ।
बाध्यता हुन्छ अब।
अब एक छाक खानामा पनि उसले त भोट दिने भयो, अब उसलाई यदि रोजगार दियो र उसलाई चाहिँ नि सक्षम बनायो भने त लु मऱ्यो, त्यसले त एक छाक भात र नबुझीसम्म त दिँदै दिँदैन, त्यसले भोटै दिँदैन। अनि त्यो भएपछि त्यहाँबाट फाइदै फाइदा पार्टीहरूलाई। त्यही भएर चाहिँ यो एउटा परिपाटीको अन्त्य पनि गर्नुपर्छ त्यस्तो।
होइन, जस्तै हामीले विगत केही वर्ष 18 घन्टासम्म लोड सेडिङ खेपेको हो नि त, तर कुलमान घिसिङ आउने बित्तिकै त लोड सेडिङ फेरि एकैछिनमा मुक्त भयो त,
अनि हो विजय अनि अनि मुक्त भयो, कसरी भयो त?
कसरी भयो? होइन, खरबौँ घाटा भएको उल्टै फेरि खरबौँभन्दा ज्यादा एक वर्षमा फाइदा गरेछ त,
अनि फाइदा भयो फेरि, अनि बिजुली पनि आयो, फाइदा पनि भयो।
फाइदा पनि भयो।
त्यो यस्तो छ क्या, सबै यो सेटिङमा मिलेर अनि एउटा इमान्दारिता कर्मचारी नहुने, खालि लुटेर खाने, जहिल्यै पनि भ्रष्टाचार गरेर कमाउने, त्यो परिपाटीले गर्दा त्यस्तो भएको क्या। त्यसको अन्त्य गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनभने यो देशलाई साँच्चीकै माया गर्ने हो भने, यो देशमा परिवर्तन चाहने हो भने अब हामी तपाईँ जनता पहिले परिवर्तन हुनु पर्यो।
हो हो हो
नेता त अवश्य परिवर्तन भइहाल्छ नि।
हो
नेता परिवर्तन भनेको हामी परिवर्तन हुने बित्तिकै राम्रो मान्छेले हामीले त चुनेर माथि पठाउने बित्तिकै त सकिगयो नि, होइन?
हो।
ओके, जाँदा जाँदा के भन्न चाहनुहुन्छ समीरजी?
अब म जाँदा जाँदा के भन्न चाहन्छु भने विशेष गरेर न्यू इन्टरटेनमेन्ट हेरिरहनु हुने तमाम है दर्शकवृन्दहरूलाई र सचेत बन्ने हाम्रो समय आएको छ।
हो,
अहिले इलाम क्षेत्र नम्बर 2 मा हुन लागिरहेको चुनावमा तपाईँको चाहिँ नि अल पार्टी भर्सेस स्वतन्त्र छ क्या अहिले। त्यस कारणले गर्दाखेरि अब हाम्रो मतलाई खारेज गर्ने अधिकार भएको तपाईँ अधिकार त्यो खालको तपाईँको अधिकार प्रत्याभूति गराउन चाहनुहुन्छ कि तपाईँको मतको सदुपयोग भएको हेर्न चाहनुहुन्छ, त्यो तपाईँले डिसिजन गर्नुपर्छ। र आम नागरिकहरूले हामी सबैजनाले त्यहाँ सचेत पनि गराउनुपर्छ भन्न चाहन्छु। र यसरी सचेत गराइएको खण्डमा चाहिँ हामीले विशेष गरेर धरानका मेयर हर्क साम्पाङ हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवार उठाउनु भएको छ, डकेन्द्र सिंह थेगिमलाई अत्याधिक बहुमतले विजय गराउनुपर्छ। उहाँ कुनै एउटा व्यक्ति होइन, एउटा विचार, एउटा आवाज उठेर आएको छ।
हो,
त्यस कारणले गर्दाखेरि उहाँलाई विजय गराउनुको लागि तपाईँहरू सबैजनालाई एकचोटि होइन अनुरोध गर्न चाहन्छु। म यति नै भन्न चाहेँ आजको तपाईँको यो इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.